हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सेवारो। तपाईहरुको साथ माया सपोर्टको कारणले गर्दाखेरि आज पनि म डेली ब्लगको साथ तपाईहरुकै प्रिय मित्र विक्रम लिम्बू तपाईहरुको साथ उपस्थित भइसकेको छु युट्युब भिडियो युट्युब ब्लगको साथमा है। तपाईहरुको साथ मायाको कारणले गर्दाखेरि आजसम्म म बाँचिरहेको छु र तपाईहरुको साथ सपोर्ट सधैँभरि रहिरहनेछ। म पनि तपाईहरुलाई साथ सपोर्ट गरि नै रहनेछु भन्दै मेरा पुरानै वाइटी फ्यामिलीका साथीहरू तपाईहरुले पनि मलाई सपोर्ट गरिरहनु भएको छ एकदम हृदयदेखि नै हैन। हरेक भिडियोमा तपाईहरुले कमेन्ट साथ माया अनि भिडियोलाई पुरा हेरेर साथ दिइरहनु भएको छ। तपाईहरुलाई मुरी मुरी धन्यवाद दिँदै तपाईहरुलाई पनि सपोर्ट गर्ने बाचा गर्दै आज चाहिँ म तपाईहरु माझ भ्लग स्टार्ट गरिसकेको छु। आजको भ्लग चाहिँ खास विशेष त्यस्तो केही छैन र भने तपाईहरुले हेरिदिनुहुन्छ भन्ने आशा गर्दै म माथि बाटोमा पसल लिएर आइसकेको छु, ठेला लिएर हैन। ठेलामा अलिकति प्रब्लम भएको छ साथीहरू, के गर्ने म तपाईँहरूलाई अहिले देखाउँछु मेरो ठेलाको प्रब्लम हैन। यस्तै छ साथीहरू। अब त्यो ठेलालाई पनि तपाईँको यो चक्कालाई पनि डुप्लिकेट परेछ हैन। यो चक्का डुप्लिकेट परेछ, त्यही भएर अलिकति निराश छु साथीहरू। आज बिहानभर म साइकलमा हिँड्दा हिँड्दा तपाईँको ग्रिल धाउँदा धाउँदा दुइटै ग्रिलमा व्यस्तको कारणले गर्दाखेरि उहाँहरूले भ्याउनु भएन हैन। त्यही भएर अलिकति थामेको थियो। यहाँ ल्याइ पुर्याउँदाखेरि चक्का पनि सट्टै हिँड्यो हैन। त्यो चक्का भोलि अब आउने भन्नुहुँदैछ हाम्रो ग्रिलको एकजना भाइ, के गर्नुहुन्छ भोलि हेरौँ हैन। अब यस्तै छ साथीहरू, अहिले दिउँसोको एक्टिभिटी मेरो के रहन्छ तपाईँहरू भिडियो मार्फत म देखाउँदै जानेछु है त साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यसपालिको नयाँ आलु निस्किसकेको छ है, एकदमै दामी छ, रातो खालको आलु उता पनि छ हैन। तरकारी खानलाई चाहिँ टक्कै है, यत्रो आलुलाई चाहिँ टक्कै बिचमा मात्रै टक्क काटेर दुई चिरा बनाएर दामी हुन्छ। अनि यो चाहिँ खै पौलो फेर्नको लागि हो कि किन हो, पातहरू जम्मै झरिसक्यो, फल चाहिँ फेरि छ, फुल्दै पनि छ, अलिअलि हल्का हल्का फुल्दै पनि छ। बाह्रमासे हो हुन चाहिँ हैन। यसले पनि दह्रो खुवायो, पोहोर आएदेखि खाएको खै खाएको खै। मेवा चाहिँ यसपालि खानु पाइएन। धनियाँ अस्ति पनि मैले तपाईँलाई देखाएको थिएँ। अनि यहाँ प्याज स्याज रोपिँदैछ हो। अनि यो आलु पनि खन्ने बेला भयो, हिजो अस्ति रोपेको अहिले खन्ने बेला भइगयो। अब टमाटर यहाँ हाम्रोमा पनि हल्का हुँदैछ। साग हुन्छ हाम्रोतिर पनि, ठुल्ठुलो पातकै हुन्छ साग। साग लगभग ठुल्ठुलै नै हुन्छ भनौँ न है, होइन। अनि हाम्रो ठाउँ अलि खडेरी खडेरी भए पनि यो पानीले गर्दाखेरि है मुला पनि यसरी ठुल्ठुलै हुन्छ, मुलाहरू पनि हेर्न सक्नुहुनेछ। अस्ति हामीले बारेको तपाईँहरूले देखिहाल्नुभयो होइन, हामीले बारेको छौँ टक्क। यहाँ पर ढोका छ। म चाहिँ फेरि चटपटे पसलमा जानुपर्ने हुन्छ, ग्राहकहरू आउनुभयो भने फेरि रिसाउनुहुन्छ होइन, त्यही भएर चटपटे पसलमा पनि म जानुपर्ने हुन्छ माथि साथीहरू होइन। जे होस् अहिले ठिकै छ सब्जीहरू। तल पनि धनियाँ भइरहेछ, जुम गरेर देखाउँ, यहाँ धनियाँ पनि भइरहेछ यहाँ होइन। हामीले धनियाँ सकेसम्म चाहिँ आफैले उत्पादन गरेर दिने भन्ने खालको कुराहरू चाहिँ छ, तर कहिलेकाहीँ सकिँदैन, बजारबाट किन्नुपर्ने पनि हुन्छ। जहिले त्यसले आफ्नो उत्पादनले हुँदैन, किन भन्दाखेरि अब सानो ठाउँ छ हाम्रो, धेरै जग्गा छैन होइन। त्यस कारणले गर्दाखेरि साथीहरू यस्तै छ होइन। सपोर्ट गर्नुहोला, भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु होला यसो होइन, चलाएर यसो छोडिदिनु होला, खाना खाने टाइम हुँदै यताउता होइन। त्यही हो साथीहरू, हाम्रो हाइवेमा चाहिँ गाडीहरू कुदिरहन्छ नै, टिटघारी छ, मजाको ठाउँ छ। मैले पसल गर्ने ठाउँ चाहिँ टक्क यस्तो टिटघारी छ, टक्क यो बिचमा, पछि बर्खामा चाहिँ राम्रै चल्छ होला भन्ने खालको कुराहरू छ है त साथीहरू। ल है साथीहरू, अब हाम्रो लगभग रात पर्नु आँट्यो होइन। अब हामी चाहिँ लगभग पसल बन्द गर्छौँ होला, अब ग्राहक पनि खासै आउनुहुन्न होइन। राति चिसो चिसो छ। तपाईँको माघ आज कति गते गइसक्यो होइन, 10-12 गते कति गते गइसक्यो, र भए पनि तपाईँको अझै जाडै छ हौ। मेरो चाहिँ खास यो गएको क्या चक्का, यो पक्लक्कै निस्किन्छ बाहिरै, यहाँ अड्याएको यसरी पक्लक्कै निस्किएको छ क्या, बिजोक छ क्या।
बिजोग छ साथी हो। अब यो कसरी घर पुर्याउने, भोलि जसरी पनि मेकानिक चाहिएको छ, अब आउने हो कि होइन, गाह्रो छ त हौ साथीहरू। यस्तो छ, मरिमरि चक्का कहाँ कहाँबाट खोजेर ल्याइयो, अहिले हालत यस्तो भएको छ। यो साह्रै डुब्ली हुँदो रहेछ यो चक्का, यो ठेलाको चक्का। यो घर बनाउँदाखेरि यो त्यो युज हुने एक चक्के गाडी, त्यो ठेला गाडीको चक्का हो क्या यो। सेकेन्ड ह्यान्डमा किनेर ल्याएको, यस्तो भयो हालत। कहाँ कहाँबाट यसरी जोडजाम गरियो, अहिले यसरी गइदियो हो। गाह्रो छ। अरू अरू पनि जाँदैछन् कि चेक गर्नुपर्ने छ साथिहरू। अब भोलि यो बन्छ बन्दैन तपाईँहरूले भ्लग मार्फत देख्न पाउनुहुनेछ होइन।
त्यस्तै त्यस्तै छ जस्तो छ।
छोरा होइन, त्यो छैन अन्त देखा, त्यो छैन, त्यस्तो छैन होला। ल है त साथीहरू, अब को को कुन कुन कति के के गइसक्यो भोलि अब है, एउटा चक्का जाने बित्तिकै अरूलाई पनि दखल परिहाल्छ, त्यस्तै छ है साथी हो। ल साथी हो, अब हाम्रो लास्ट है, अब हामी जाँदैछौँ। ल म चाहिँ यहाँ अघि चारवटा जति पानीपुरी खाइसकेँ, चार पाँचवटै भनौँ न, छवटा जति पुग्यो होला। फेरि अझै एक दुईवटा खान्छु होइन, लास्ट। अब जहिले पनि मेरो लास्टमा पानीपुरी खुवाइ हुन्छ साथीहरू। अब उयो किमाहरू उब्रिन्छ के उब्रिन्छ होइन, आज निकै किमा उब्रेको छ। जाडोले हो कि केले हो, पानीपुरी खासै खाइरहेको छैन हो कस्टमरले। पानीपुरी खाँदा त मिठै हुन्छ, पेट भएर अनि बढी अमिलो पिरो खाएर पेट दुख्ने सम्भावना हुन्छ होइन। छवटा खाइसकेँ, जस्तै सातवटा भयो, योसँग आठवटा। म एउटा खान्छु, नौवटा। अब लास्ट 11वटा जति खाइयो। अब घर गइन्छ साथीहरू, पिरो खानको मुनको लगाएर घर जाने साथीहरू होइन। अब माथि के हो, केरो जाने। यो खालको मेरो हैजा पनि राखेको छु है आजबाट। कार्टुन एक कार्टुनै पो छ यहाँ भित्र, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अघि राखेको कार्टुनै छ हैजा 5 रुपियाँ गोटामा, 5 रुपियाँ गोटामा बेच्दैछु यो। ल।
कुर्सी मुढाले छोरा, मुढाले। ल सामानहरू हल्का मुल्का लाग्यो यहाँ सबै यहाँभित्र लुकाइयो होइन। यसरी यहाँभित्र के के रहेको छ कि एकचोटि रिचेक गर्नुपर्छ है। त्यस पछाडि जानुपर्छ। चक्का पनि धोबी भएको छ, यसलाई बिस्तारै ओठ निकाल छोराले, ओठ निकाल। अगाडि पछाडि सबै छ ओठ। लड्छ तल, उनीहरूलाई कसरी तल घर पुर्याउनु, पुरै फक्ल फक्ल गएको छ यो। साथीहरू यस्तै छ है, के गर्नु, एउटा सामान ल्यायो एउटा बिग्रिन्छ, एउटा ल्यायो एउटा बिग्रिन्छ। यो सेकेन्ड ह्यान्ड त्यही भएर नकिन्नु भन्छ, अब के गर्नु किनिहाल्यो। यस्तै छ, मान्छेलाई कहिले अब चेत खोल्दैन। ल साथीहरू अब भोलि भेटौँला। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला होइन। यसरी नै माया गर्दै जानु होला साथीहरू। अब यस्तै छ, अब हाम्रो चाहिँ अब मेरो चाहिँ होइन, अब डेली भ्लग मैले अपलोड गरि नै रहेको छु साथीहरू। के कस्तो हुन्छ तपाईँहरूले पनि कमेन्ट प्रतिक्रिया जनाउनु होला है त।